सुनौलो जोडी होइन,
यो त नसोचेको कुरा भन्नुभयो।
उहाँको लागि भन्दा पनि अब हाम्रो सम्पूर्ण दर्शकहरूको लागि।
कति बाठी हुनुहुन्छ उहाँको
मनमा राखिराख्न नि सकिन, हो मनमा राखिराख्न नि सकिन, मनबाट हटाउन नि सकिन, तिमीले नि माया मारेन, मैले नि माया मारेन।
सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो।
सुनौलो जोडी होइन।
यो त नसोचेको कुरा भन्नुभयो।
यो गीत गाएको मलाई शङ्का लाग्यो क्या अहिले, किनभने फ्रेस गीत पनि। Okay, first of all welcome to कार्यक्रममा स्वागत छ हजुरलाई।
Thank you.
Ramji सरलाई।
Thank you so much, thank you.
Ramji होइन, राम र सीता जस्तै भयो कि, किन यसबाटै आउने सीता पनि रामजी साथैको सुनौलो जोडी होइन।
यो त नसोचेको कुरा भन्नुभयो।
त्यसरी नेपाली लोकसङ्गीत क्षेत्रमा जमिरहनु भएको छ, एकदम बिकिरहनु भएको छ, टिकिरहनु भएको छ, चर्चा कमाइरहनु भएको छ, अडियन्सले तपाईँहरूको स्वरलाई प्रतिभालाई समाइरहनु भएको छ होइन। उहाँ तपाईँहरूको गीत सुनेर उहाँले समय दिन कटाइरहनु भएको छ। तर पनि स्टाइलिस पनि एकदमै दुवैजना एकदमै खुङ्खार हुन्छ नि, खतरा स्टाइलिस क्या लोकसङ्गीत क्षेत्रमा। लोक गायिकाहरू भनेर पनि गायक गायिका भनेर नचिन्ने कि
ए हो है, thank you, धन्यवाद धन्यवाद।
अति राम्री पनि देख्नु भएको छ। तपाईँको प्रत्येक इन्टरभ्यूमा फिमेल गायिकाहरूको मोडलहरूको इन्टरभ्यूमा त चुज गर्न लाउँथ्यो रामजी खाँडै हो स्टाइलिसमा त हुन्छ नि, त्यो नाम आइरहेको हुन्छ प्रत्येक प्रयासको इन्टरभ्यूमा। यति स्टाइलिस देख्नु
कस्तो खुसी लाग्यो, एकदम खुसी, कस्तो खुसीको कुरा सुनाउनु भयो, एकदम खुसी लाग्यो। हामीभन्दा स्टाइलिस त तपाईँ हुनुहुन्छ एकदमै।
है
अडियन्सले तपाईँलाई दिनुभएको छ माया यति धेरै न्यानो होइन। काठमाडौँमा जाडो छाइसकेको छ, तर अडियन्सको माया चाहिँ एकदम झनै एउटा फाइबरको सिरकभन्दा न्यानो भइरहेछ होइन।
हजुरको मफलरभन्दा न्यानो होइन।
पछिल्लो समय सुनिताजी के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ?
हजुर, मैले अहिले चाहिँ मेरो त्यही नयाँ एल्बमहरूको कामहरू गरिरहेको छु। अब छिट्टै क्रिसमस न्यु इयरको लागि चाहिँ म युरोपको विभिन्न ठाउँहरूमा जाँदैछु केही दिनभित्र नै। र यही नेपाल लोक स्टारको तयारी, अब यही पत्रकार सम्मेलनहरू भनौँ होइन, यसैमा बिजी छु।
धेरै पखेटा हालेर उड्न भन्दा पनि उडिरहनु भएको छ आकाशमा, बादल पारी बादल माथि माथि।
त्यो दर्शक श्रोताहरूको माया हो। अब यस्तो नि, नेपाली लोकसङ्गीत भनेको हाम्रो पहिचान हो। यो पहिचान हामीले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो नेपालीहरू छरिएर रहनु भएको छ, उहाँहरू समक्ष पुर्याउनु र त्यहाँ रहेका विदेशीहरूलाई पनि सँगसँगै हाम्रो नेपाली कल्चरलाई त एउटा प्रमोट हो नि हामी जानु भनेको। त्यसले गर्दाखेरि चाहिँ त्यो म सुनिता दुलाल सँगसँगै नेपाली लोकगीत पनि बोकेर गइरहेको हुन्थेँ कि, त्यही भएर।
तपाईँ पनि रामजीजी पनि पखेटा हालेर उड्नमा टप 5मै पर्नुहुन्छ अथवा 3-2मै आउनुहुन्छ, कति धेरै उड्नुहुन्छ क्या, त्यो थाक्दैन त्यो उड्दा उड्दा माछा?
अब यो एउटा दर्शक श्रोताहरू, आयोजकजीहरूको माया, उहाँहरूले बोलाएपछि जान परिहाल्यो। एउटा पेसा जस्तो पनि भयो क्या। सुरु सुरुमा एउटा हरेक मान्छे सोखले आउँछ, रहरले आउँछ, केही गरौँ त भन्ने हुन्छ। पछि पछि काम गर्दै गइसकेपछि यही चिज पेसा बन्न जान्छ होइन। तर हामी निरन्तर यही क्षेत्रमा काम गरिरहेका छौँ। त्यसैले हामीलाई जसले जहाँ जहाँबाट सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, हामी जान्छौँ।
अहिले पछिल्लो समय अलिकति मोडल बढी भएको हो, अरूको गीतमा पनि त भिडियो नै हुन्छ नि स्टाइलिस टक्क डान्स पनि त्यस्तै स्टेपहरू होइन।
एकदम
के छ भोलि सुनिताजीको गीतमा पनि तपाईँ मोडलै भएर आउँछ, गाना नगाए पनि यो
हामीले सँगै
हामी एउटा प्रोजेक्ट गर्दैछौँ, काम
गर्दा पक्कै
सहकार्य गर्दैछ।
पनि गर्दैछौँ।
पनि मोडल आउँछ 100%।
स्योर स्योर है, धन्यवाद।
तपाईँ त हिरोइन जस्तै हुनुहुन्छ, कमसे कम देखिनुहुन्न होइन। सायद यो जोडी गीत सङ्गीतसँगै भिडियोमा पनि नायक नायिका रूपमै देखिन्छ जस्तो लाग्यो।
तर मलाई इन्ट्रेस्ट छैन, अनि मलाई फेरि उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ नि त डान्सहरूमा, तर म चाहिँ छैन कि।
कम्मर चाहिँ खुब मजाको लच्काउनुहुन्छ।
मलाई त्यो चाहिँ मेरो धन्यवाद, त्यो चाहिँ मेरो तिजको लागि, तिजमा मेरो दिदीबहिनीहरू हुन्छ नि, तिजमा कुनै त्यस्तो स्टेपहरू चाहिँदैन क्या, आफै फ्री डान्स गर्ने भएर अलिअलि कोसिस मात्रै हो, त्यही पनि रुचाइदिनुहुन्छ, खुसी लाग्छ, आभारी छु। तर मलाई त्यस्तो अब एकदमै मोडलिङ नै गर्ने चाहिँ मलाई इच्छा छैन। मेरो आफ्नो गानामा चाहिँ सुहाउँदो भयो भने मात्र, त्यही पनि मलाई त्यो हाम्रो डिरेक्टरहरूको एकदमै प्रेसरमा नै गरेर हुन्छु होइन। तर मलाई नर्मली म एकदमै ला मै गर्छु, म सक्छु भनेर मलाई आँट चाहिँ त्यति धेरै आउँदैन। हजुर,
अर्को कुरो के लाग्छ भने मोडल आफ्नो ठाउँमा चाहिँ नायक भएर उभिरहनु भएको छ, तर कता कता अलिकति अर्काको भाग खोसेको फिल हुँदैन? अब सबैले अफर गर्छ, अरू मोडलले के गर्ने त?
त्यो टाइपको हुन्छ हुँदैन रामजीलाई?
त्यस्तो कस्तो भने पहिला सुरु सुरुमा गीत गाएँ, धेरै गीतहरू गाएँ र पर्दा स्वर मात्रै अगाडि आयो, मान्छे चाहिँ म जहिले पनि पर्दा पछाडि नै रहेँ। स्वर सबैले चिन्ने, मान्छे नचिन्ने। अनि पछि पछि जति पनि म प्रोग्रामहरूमा बिजी हुन थालेँ, व्यस्त हुन थालेँ, धेरै फ्यानहरूले अथवा शुभचिन्तकहरूले तपाईँ आफै टिभीमा देखिनु पर्यो, तपाईँलाई टिभीमा हामीले तपाईँको अनुहार टिभीमा देख्न पाउनु पर्यो, तपाईँलाई भेट्दा हामीले चिन्न पाउनु पर्यो। जहिले पनि स्टेजमा गएर रामजी खाँड भनेपछि मात्रै चिन्ने के, स्वर सुनिरहेको, नाम सुनिरहेको, मान्छे को भन्दाखेरि नचिन्ने। जसले पनि अब त्यो बुढो बुढो अलिक पाको पाको मान्छेलाई हेर्दो रहेछ क्या रामजी खाँड। अब म गएर बसिरहेको हुन्छु होइन, अनि रामजी खाँड कुन हो, को हो भन्ने त्यो मान्छेलाई हुन्छ नि। अनि पाको पाको मान्छेहरूलाई, अलिकति उमेर गएको मान्छेहरूलाई हेर्नु हुँदो रहेछ, रामजी खाँड भनेको अलिकति बुढो होला, पाको होला अथवा अलिक अग्लो होला भन्ने लाग्दो रहेछ होइन। म अब सानो सानो मान्छे पछाडि गएर ट्याक्क बस्थेँ, नाम बोलाएपछि स्टेजमा गएपछि मात्रै चिन्ने होइन। त्यो हिसाबले पनि मलाई एक खालको कौतूहलता थियो, एकचोटि अनुहार चाहिँ देखाउँछु टिभीमा भन्ने। जहिले पनि त्यो भिडियोहरूमा हाम्रो शङ्कर विशीहरूको नाच्दै गर्दा बिचमा झुलुक्क अनुहारहरू देखाउने होइन। त्यो गर्दै गर्दै गर्दाखेरि आफूलाई एक खालको आत्मविश्वास पनि, आत्मबल पनि बढ्यो। अनि धेरै शुभचिन्तकहरूले चाहिँ तपाईँ आफै पनि खेल्नु पऱ्यो भन्ने खालको एक खालको उहाँहरूको सुझावले नै मैले केही गीतहरू कामहरू गरेँ। त्यो कामहरू एकदमै सफल भयो, सबैले मन पराइदिनु भयो। त्यस पछाडि हरेक गीतहरू मेरो आवाजमा आएका, प्राय मेरो प्रोजेक्टमा आएका गीतहरूमा सबै म आफै काम गर्न थालेँ। र पछि पछि त अब सबैले अफर नै गर्न थाल्नुभयो होइन। र यसमा सबै कुराहरू जोडिन्छ, सबै कुराहरू जोडिन्छ। अब आर्थिक पक्ष पनि होइन, सबै कुराहरू जोडिँदाखेरि एउटा कलाकारलाई फाइनेन्सियली सबै कुराले राम्रो हुन्छ भने अब उहाँहरूले गरेको अफरलाई चाहिँ किन इन्कार गर्ने त नि। उहाँहरूले रामजी खेलाउँछु भनेर आउने भाइ बहिनीहरूलाई निराश बनाउन नचाहेको। पछि बिचमा तिजका गीतहरू धेरै गरेँ होइन, यति गरेँ। त्यस पछाडि अहिले धेरै कामहरू आएको छ, धेरै पेन्डिङमा छ। म काठमाडौँ भएर पनि काम गर्नु पाएको छैन रेकर्डिङले। र अब यो अहिले मेला महोत्सवहरू चलिरहेछ, त्यसले गर्दाखेरि पनि मेरो अब अझै केही भिडियोहरू मैले तयारीमा राखेको छु र केही कामहरू गर्न बाँकी छ र व्यस्त बनाएको छ। अब यो काम भाग खोज्ने भन्दा पनि उहाँहरूले दिनुभएको काम हो के, माया दिनुभएको माया हो।
ओके, 8-10 वर्ष अगाडि एउटा आफ्नो एल्बम पछि लाइँदैन तपाईँको पहिलो एल्बम मेबी है,
याद छ होइन? पहिलो त मैले 2056 सालमा रेकर्ड गरेको हो, यसै त रूपगी रानी झन्गाजलु आँखैमा मोहनी। त्यस पछाडि मैले बिचमा 8-10वटा एल्बम पछाडिको एल्बम पछि लगाइदिनु हो।
समग्र मैले जोड्न खोज्दा चाहिँ के छ भने त्यो सानो एउटा फुच्चे केटो आफ्नै एल्बम पलाटी झोला बेरेर पसल पसल पुर्याउने अवस्था थियो।
तपाईँ
त्यो फुच्चे केटो यति ठुलो भएर अहिले यति धेरै माया, त्यो कस्तो लाग्छ?
सही हो।
सानो पलाटी झोलामा होइन 100-150 पिस हेलो न मेरो आश भनेर बोकिहिँड्ने न्युरोड जसले पनि।
त्यति बेला हो नि मैले यति दुःख गरेँ, त्यो सङ्घर्ष सम्झिँदाखेरि अब कस्तो कस्तो लाग्छ। एल्बम निस्किन्थ्यो, धौलागिरी क्यासेट सेन्टर थियो, यसै गरी कान्तिपुर म्युजिक थियो, हाम्रो भगवान भण्डारी दाई, भगवान भण्डारी दाईको छत्र छायामा म हुर्केको। अनि एल्बमहरू निस्किन्थ्यो धौलागिरीमा, कुनै नयाँ एल्बमहरू निस्क्यो भने पनि 200 पिस कार्टुन बोकेर अर्को क्यासेट कम्पनीमा पुर्याउँथेँ, अर्को होइन रिटेलरहरूमा पुर्याइदिन्थेँ। कान्तिपुर म्युजिकमा पनि मैले काम गरेँ होइन, क्यासेटहरू त कति प्याक गरेँ, कति गरेँ कति गरेँ। र आफ्नै एल्बम जस्तै पछि लगाइदिने पनि मैले अब डिमान्ड नहुँदा पनि लगाएर जबरजस्ती के राखिदिने, यो चाहिँ बेच्नै पर्छ है भनेर होइन। त्यति बेला अडियोहरू क्यासेटहरू बिक्री हुन्थ्यो, यो चाहिँ बेच्नै पर्छ भन्ने रिटेलरहरू कहाँ कहाँ चोक चोकमा पुगेर पुर्याउँथे। त्यसरी नै अगाडि बढेको।
यति बेला सुनिताजी व्यस्त पनि हुनुहुन्छ है, नेपालीको माया कहाँसम्म लाग्छ, नेपाली लोकसङ्गीतलाई कति माया गर्न थाहा हुन्छ, लगाइबाट ढाकाको टक्क साडी पनि ढाकै टाइपको होइन।
हजुर हजुर, एकदम एकदम ढाका, यो ह्यान्डमेड ढाका हो। हजुर।
ओके, पछिल्लो समयमा अहिले रिसेन्टली अलिकति बजार तातेको, स्पेसली नेपाली लोकसङ्गीत क्षेत्र, भिडियो क्षेत्र तातेको रश्मि तमाङको कुरा गरौँ होइन। केही दिन अगाडि मात्र the voice of Nepal Kathmandu नेपालको चाहिँ फाइनल कतारमा भएको थियो, उहाँलाई बोलाएर पनि पर्फर्म गर्न दिएन। त्यसपछि नदिँदा पनि आयोजकले पनि आफ्नै पैसा टिकट काटेर रश्मि फर्किनु भयो।
त्यो कुरा भइरह्यो। अर्को कुरो केही समय म्यासेज पनि भर्खर रश्मिजीले पनि पठाउनु भएको छ, धम्की आएको छ अरे ज्यान मार्नेसम्म, त्यस्तो यो के लाग्छ तपाईँलाई पनि पर्न सक्छ, यो कुरा नपर्ला भन्ने सक्दैन होइन, के लाग्छ त्यस्तो केही सही लाग्छ के लाग्छ?
यो चाहिँ म यो मामिलामा बोल्न चाहिनँ, किनभने सबैभन्दा पहिला त हामी कलाकार आफै स्वयं नै चाहिँ सबै कुरामा एकदम अग्रिमेन्ट गरेर पेपर वर्क गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने भोलि न अरूलाई हामीले दोष दिन सक्छौँ र न हामीलाई अरूले दोषी ठहराउन सक्छ। त्यसले गर्दा यो बारेमा सायद उहाँलाई नै अलि उहाँ नै विज्ञ हुनुहुन्छ, उहाँसँगै सोद्धा राम्रो होला, मलाई त्यति आइडिया भएन। र मलाई चाहिँ अहिलेसम्म त्यस्तो कहिले पनि परेको छैन। पहिला एकचोटि त्यो हैदराबाद प्रोग्राममा त्यही पनि हामी सहकर्मी साथीले नै लिएर जानुभएको, जस्तो रामजीजीले मलाई सुनिताजी यसको चाहिँ म जिम्मेवारी छु, जाउँ न यस्तो कार्यक्रम आएको छ भन्नुभयो भने त म त रामजीजीलाई विश्वास गरेर जान्छु। त्यस्तो ठाउँमा एकचोटि परेको छु, त्यसमा पनि मलाई चाहिँ त्यो पारिश्रमिकमा मात्रै ठगिएको हो म, त्यसमा अरू मलाई केही पनि होइन। तर अहिलेसम्म मेरो त्यस्तो ब्याड एक्सपिरियन्स चाहिँ त्यो बाहेक होइन, भगवान्को कृपाले त्यस्तो केही छैन। र म चाहिँ अरूलाई दोष दिनुभन्दा भन्नु न, अब हामीले कागले कान लयो भन्ने भन्दा पनि पहिला आफ्नो कान छाम्नतिर लाग्नुपर्छ। र म चाहिँ स्वयं एकदमै अरूलाई हामीले चोर लाउनुभन्दा अगाडि आफ्नो झ्याल ढोका चाहिँ हामीले बलियो बनाउनुपर्छ। त्यो हामी आफैले हो, हामीले कुनै ठाउँमा कार्यक्रम आयो भन्दैमा गइहाल्न पनि हुँदैन, त्यसको बारेमा बुझेर होइन। एउटा नेपाल लोक स्टारमा जुन म एउटा जजेसको भूमिकामा, निर्णायकको भूमिकामा मलाई उहाँहरूले एउटा चाहिँ विश्वास गरेर मलाई जुन एउटा योग्य ठान्नुभयो नि, यसको लागि मैले हजारचोटि सोचेँ होला होइन। त्यसले गर्दाखेरि कति कुराहरू एकदम सोचेर बरु ढिलो होस् तर एकदमै टाइम लिएर काम गर्दा राम्रो हुन्छ। र सम्पूर्ण कलाकार साथीहरूलाई, सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूले एकदम विचार गरेर सबै कुराहरू पारिश्रमिक बरु 50% नै नेपालमै लिने, अनि मैले कतिवटा पर्फर्मेन्स गर्ने, मेरो ड्रेस कस्तो हो, कतिजना कलाकार हुन्छ त्यहाँ भनेर सबै कुरा बुझेर रिटर्न टिकट चाहिँ एकदम कन्फर्म नभइकन कहिले पनि विदेश जानै हुँदैन। एक त इमिग्रेसनमै देखाउनु पर्ने हुन्छ त्यो कुराहरू। त्यसले गर्दाखेरि यी टेक्निकल कुराहरू छन्, त्यो चाहिँ हामी आफैले बुझ्नुपर्ने कुरा हो।
यति बेला झिल्के ठिटो छेउमा हुनुहुन्छ, स्टाइलिस पनि, अब चर्चाको त कुरा नगरौँ, उहाँलाई सम्झेर उहाँको डेलिकेट स्पेसली उहाँको लागि एउटा गीत चाहिँ सुन्नै पर्ने हुन्छ।
हजुर, उहाँको लागि भन्दा पनि अब हाम्रो सम्पूर्ण दर्शकहरूको लागि
कति बाठी हुनुहुन्छ उहाँको?
मेरो अब छिटै बजारमा आउन लागेको गीत नै सुनाउँछु म, अरू त दर्शक श्रोताहरूले युट्युबबाट पनि सुन्न सक्नुहुन्छ है। मनमा राखी राख्न नि सकिन, हो मनमा राखी राख्न नि सकिन, मनबाट हटाउन नि सकिन, तिमीले नि माया मारेन, मैले नि माया मारेन, तिमीले नि मलाई छोडेन, मैले नि तिमीलाई छोडेन, यो माया रहेछ घाम छाया, हो माया रहेछ घाम छाया। महेश खड्काज्यूको सङ्गीत अनि हाम्रो राजेन्द्र थापा दाईको शब्द हो यो।
पक्कै पनि मनबाट माया हट्ने छैन, नहटोस् पनि, हट्नेवाला पनि छैन, किन अडियन्सले यति धेरै माया गरेको छ।
Thank you so much.
हाम्रो अन्तिम एकमुठी प्राण रहन्जेलसम्म पक्कै पनि माया गर्नुहुन्छ होइन।
हजुर, thank you, thank you so much, thank you.
हजुरले पनि एउटा गीत जानेपछि ती राम्रो चिटिक्क परेको हुनुहुन्छ तपाईँहरूको एउटा दिदी भाइ बहिनीको, तर अहिले चाहिँ एउटा उहाँको लागि भने अडियन्सकै लागि एकदमै स्पेसली एउटा एकदमै तपाईँलाई मनपर्ने।
उहाँको लागि एउटा रेकर्डेड गीत छ,
हजुर,
फ्रेस गीत हो
कस्तो फ्रेस।
तर यसको थेगो भन्छ, त्यो चाहिँ दोहोरिन्छ है। सुपारी चाम्रो मेरै माया राम्रो, सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो। पूर्णिमाको जुनमा पनि हल्का हल्का दाग छ, पूर्णिमाको जुनमा पनि हल्का हल्का दाग छ, मेरी माया जुन भन्दा नि अझै राम्री लाग्छ, सुपारी चाम्रो, चाम्रो मेरै माया राम्रो, सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो। Thank you.
मलाई कस्तो लाग्यो मा कसम सुनिताजीकै लागि यो गीत गाएको, मलाई शङ्का लाग्यो क्या अहिले, किनभने फ्रेस गीत पनि भन्नुभएको छ कता कता। ओके, राइट, एकदमै रमाइलो पनि भइरहेछ, एकदमै जोडेको जमेको जोडी। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ नेपाल लोक स्टार चाहना मिडियाको आयोजनामा हुँदैछ। सम्पूर्ण हाम्रो सहभागी इच्छुक सहभागिता जनाउनको लागि इच्छुक महानुभावहरूलाई चाहिँ चाहना मिडियाको मोबाइल एप अनि त्यसै गरी यहाँहरूले प्रत्यक्ष पनि हामीसँग पनि आएर अडिसन दिन सक्नुहुन्छ। त्यसको लागि फर्महरू चाहिँ ठाउँ ठाउँमा जिल्ला जिल्लामा आउनेछ। एकदम तयारीका साथ चाहिँ रहनुहोला। हामी एकदमै उत्साहित छौँ हजुरहरूलाई भेट्नको लागि, त्यही नै भन्न चाहन्छु। र सम्पूर्ण आयोजक परिवारलाई एकदमै कार्यक्रम पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
लास्टमा चाहिँ सोल्टी भन्नुभयो, सोल्टीको के छ हालखबर, केही भनिदिनुहोस् न।
हालखबर एकदमै ठिक छ, निरन्तरता नै छ, काम गरिरहेका छौँ गीत सङ्गीतमै होइन, दर्शक श्रोताहरूको माया छँदैछ। र यति बेला चाहिँ हामी नेपाल लोक स्टार जो रियालिटी सो नेपालमा पहिलोपटक हुँदैछ र 50 लाख बराबरको पुरस्कार नेपाल लोक स्टारले पाउँदै हुनुहुन्छ। त्यसैले यो कार्यक्रम लिएर हामी माघको सायद पहिलो दोस्रो हप्ता हामी 7वटा प्रदेशमा जाँदैछौँ। त्यसैले यदि यो कार्यक्रम हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, तपाईँहरूको ठाउँ ठाउँमा फर्महरू पुगिसकेको छ, बुझ्नुहोला। होइन भने तपाईँको नेपाल लोक स्टार एप्स डाउनलोड गरेर पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले त्यहाँबाट पनि अडिसन दिन सक्नुहुन्छ। तपाईँले यो पेज नेपाल लोक स्टारको पेजमा गएर पनि तपाईँहरूले सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। लगायत हाम्रो फेसबुक हाम्रो पेजबाट पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। त्यही हो, तपाईँहरू एकदमै तयारी रहनुहोला। हामी एकदमै तयारी छौँ र हामी एकदमै एक्साइटेड छौँ।
Okay, thank you so much.
Thank you, thank you.
Thank you so much. Thank you.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।